तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र कार्तिक 14 गते रातिको कुरा गर्छु आज। यो कार्तिक 14 गते राति यो एक उपाय गरिहाल्नुहोस्, त्यो पनि चुपचाप गर्नुहोस्। उपाय मयुरको प्वाँखको उपाय हो। अब यो कार्तिक 14 गते राति नै किन गर्ने त भन्ने सन्दर्भको विषयमा चाहिँ 15 गते पूर्णिमाको दिन छ, तर यो पूर्णिमा कहिलेबाट सुरु हुन्छ त भन्दा यही कार्तिक 14 गते बेलुकाको 5 बजेर 25 मिनटमा पूर्णिमा सुरु हुन्छ। अनि यो लाग्दा लाग्दैको यो पूर्णिमाको रातमा हामीले केही उपाय गऱ्यौँ भने पक्कै पनि यसले सकारात्मक परिणाम दिन्छ। जीवनमा अप्ठ्यारो छ, श्रीमान श्रीमती बीच द्वन्द्व छ, तपाईँका लागि पनि उपाय दिन्छु। आर्थिक हानि नोक्सानी भइरहेको छ, सम्पत्ति छैन, तपाईँका लागि पनि उपाय। यावत उपाय, रोग छ, रोगका लागि पनि उपाय। तर यो 14 गतेको रात, पूर्णिमा लाग्दा लाग्दैको रात, फेरि पूर्णिमा कहिले हो त भनेर तपाईँले क्यालेन्डर हेर्नुभयो भने पूर्णिमा 15 गते छ। हो, पूर्णिमाको दिन भनेको 15 गतेको दिन हो, तर सुरुवात 14 गतेको साँझ 5 बजेर 25 मिनटमा सुरुवात हुन्छ पूर्णिमाको। अनि हो, रात भनेको चाहिँ फेरि यही 14 गतेको रात। हामीले केही उपाय गर्न सक्यौँ यो पूर्णिमा लाग्दा लाग्दैको समयमा, त्यो पनि मयुरको प्वाँखको उपाय भने पक्कै पनि तपाईँलाई मालामाल जीवन धन्य बनाउँछ। अब के गर्नुहोस् त यो रातमा, म तपाईँलाई बताउँछु। यो विशेष त यो रात भनेको आकाशबाट अमृत वर्षने रात हो। यो रात चन्द्रमाबाट अति सकारात्मक ऊर्जाहरू, अमृत सरका ऊर्जाहरू, कस्मिक इनर्जी भनिन्छ नि, हो त्यही इनर्जी बर्सिरहेको हुन्छ। अब यो समयमा तपाईँले कति ग्रहण गर्ने त? यो सारा जीव र जगतका लागि हो, कसले कति ग्रहण गर्छ त्यसमा भर पर्छ। बोटमा आँप फलेको छ, टिपेर कसले कति खान सक्छ त्यसमा भर पर्छ। हो, यस्तै हो। अब तपाईँले यो विधि अपनाउनुभयो, बुद्धि जान्नुभयो, दायाँ बायाँ धेर बाठो नबनिकन उपाय गर्नुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँले प्राप्त गर्नुहुनेछ त्यो अमृत। केही उपायहरू सन्दर्भ आज म राख्छु, अति महत्त्वपूर्ण विषय वस्तु छ। अब यो रात के गर्नुहोस् त भन्दा जब 5 बजेर 25 मिनट क्रस गरेर अगाडि बढ्छ, रात बढ्दै जान्छ, एउटा चाँदीको कचौरामा दुध राख्नुहोस् र त्यो दुध र चाँदीको कचौरालाई कतै चन्द्रमाको उज्यालो आउने ठाउँमा राखिदिनुहोस् र त्यहाँ एक मुठ्ठा मयुरको प्वाँख, है धेरै होस्, 25-30 वटा भन्दा पनि बढी होस्, एक मुठ्ठै मयुरको प्वाँख त्यो दुधमा डुबाएर राखिदिनुहोस्। बुझ्नुभयो है? चाँदीको कचौरा अथवा चाँदीको कुनै प्रकृतिको भाँडो, तपेस होस् अथवा कुनै प्रकृतिको भाँडो होस्, त्यसमा दुध हाल्नुहोस् र एक मुठ्ठा भनेको 25-30 वटा भन्दा पनि बढी एक मुठ्ठा मयुरको प्वाँख त्यसमा डुबाएर त्यो तल फेदतिर डुबाएर राखिदिनुहोस् र माथिको झप्प परेको भाग चाहिँ माथि नै होस्, यसरी राखिदिनुहोस्। र राखिसकेपछि रातभर त्यत्तिकै रहोस्। चन्द्रमाको उज्यालो त्यो ऊर्जा ग्रहण गर्छ, यसले पूर्ण रूपमा चन्द्रमाको ऊर्जा लिन्छ र बिहान पख घाम उदाउनुभन्दा अगाडि, घामको झुल्के त्यो किरण देखिनुभन्दा अगाडि त्यो मयुरको प्वाँखलाई उठाएर पूजा कोठामा राखिदिनुहोस् र त्यो दुधलाई कतै बोट बिरुवामा हालिदिनुहोस्। जहाँ पाए त्यहीँ फाल्नै पर्दैन, त्यो दुधलाई बोट बिरुवामा हालिदिनुहोस्। पक्कै बोट बिरुवा पनि सप्रेर जानेछ भने तपाईँले यो पूजा कोठामा ल्याएको मयुरको प्वाँखको पङ्खा बनाउनुहोस्। अब हाते पङ्खा, यसरी हम्किने हाते पङ्खा बनाउनुहोस् र त्यो हाते पङ्खाले नियमित रूपमा घरमा को दीर्घ रोगी छ, को बिरामी छ, यी व्यक्तिहरूलाई हम्किनुहोस्। बिस्तारै रोगबाट निरिक्युल प्राप्त हुनेछ, भनेको व्यक्ति तङ्ग्रिँदै जानेछ। औषधि लागेको छैन भने औषधि लाग्नेछ। यो महा उपाय म तपाईँलाई दिन्छु। यसै गरी विद्यार्थीहरू छन् जो पटक्कै पढ्दैनन्, बुझ्नु होला है, विद्यार्थी साना भाइ बहिनीहरू जो घरमा छन् पटक्कै पढ्दैनन् केटाकेटी हो, यस्तो विद्यार्थीलाई पनि सदैव हम्किदिने अथवा हम्किने वातावरण छैन भने फ्यानको छेउछेउमा झुन्ड्याइदिने, फ्यानको त्यो छेउछेउमा जाली हुन्छ नि, त्यो जालीमा झुन्ड्याइदिने र त्यो हावा आउँदाखेरि यही मयुरको प्वाँखबाट हावा आओस्, यति काम गर्नुहुन्छ भने बच्चाहरू चिडचिडे रिसा छन् भने पनि शान्त हुँदै जान्छन्, पढ्दैनन् भन्ने पनि पढ्न थाल्नेछन् भने त्यो पङ्खै बनाएर हम्किदिँदाखेरि विशेष त पढ्न पनि थाल्नेछन्, साथै दीर्घ रोगीलाई पनि अति उपयोगी हुनेछ। र कोही रिसा व्यक्ति छ घरमा, झनक झनक रिसाउने, रिसा सन्का प्रकृतिको यस्तो व्यक्ति छ भने पनि त्यो व्यक्तिलाई सदैव हम्किदिनुहोस्, रिस आवेग शान्त भएर जानेछ। डिप्रेसन फ्रस्ट्रेसनमा परेको व्यक्तिलाई पनि यो उपाय काम लाग्छ मित्र, बुझ्नु होला है त। यो उपाय मैले तपाईँलाई दिएको छु भने अब 5वटा मयुरको प्वाँखको उपाय तपाईले गर्न सक्नुहुन्छ। के गर्नुहोस् त भन्दाखेरि यो विधि तपाईलाई आवश्यक छैन भने अब श्रीमान श्रीमती बीचमा समस्या आएको छ, बुझ्नु होला है, श्रीमान श्रीमती बीचमा समस्या आएको छ, अब उपाय के त भन्दा 5वटा मयुरको प्वाँखको उपाय। श्रीमान अरूसित लागेको अथवा श्रीमानले तपाईसँग पटक्कै माया नगरेको अथवा श्रीमतीसँग यस्तो सम्बन्ध तपाईँको छ, श्रीमतीले पटक्कै माया गर्दैन, श्रीमती अरूसँग लागेकी छिन् अथवा दुई बीचको सम्बन्ध राम्रो छैन भने श्रीमानले अथवा श्रीमतीले सुटुक्क यो उपाय गर्न सकिन्छ। के गर्ने त भन्दा त्यही 14 गतेको राति चाँदीको एउटा ठुलो तपेस अथवा कचौरा के छ तपाईसँग, त्यसमा दुध राख्नुहोस् र 5वटा मयुरको प्वाँख डुबाएर राखिदिनुहोस्। भनेको तलको भाग डुबाउने र माथिको झप्पा परेको भाग माथि नै राख्ने। कहाँ त भन्दा जहाँ चन्द्रमाको उज्यालो देखिन्छ त्यहाँ राखिदिनुहोस्। र भोलिपल्ट जब बिहान हुन्छ, भोलिपल्ट बिहान भइसकेपछि घाम उदाउनुभन्दा अगाडि ब्रह्म मुहुर्तको समयमा त्यो 5वटा मयुरको प्वाँखलाई निकालेर पूजा कोठामा ल्याउनुहोस् र थोरै सिन्दुर, विशेष त महिलाले गर्दा यो अति प्रभावकारी हुन्छ, पुरुषले गर्दा पनि हुन्छ, थोरै सिन्दुर र थोरै बेसार मिसाएर पानीमा मिसाएर घोल्नुहोस् र यसको यो तलपट्टिको भाग जहाँ तपाईँले दुधमा डुबाउनु भएको थियो त्यहाँ बेसरी लगाइदिनुहोस्, आफ्ना अम्लाहरूले बेसरी दलिदिनुहोस्। अब यसपछि के गर्नुहोस् त भन्दा पहेँलो कपडाले त्यो तल फेदको भाग जुन तपाईँले बेसार र सिन्दुर लगाउनु भएको छ पहेँलो कपडाले बाँध्नुहोस् र त्यसमा रातो डोरीले फेरि बाँधिदिनुहोस्। र यो कर्म गरिरहँदा तपाईँले एउटा मन्त्र श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो होस् भन्ने कल्पना गरी विशेष त ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र पाठ गर्नुहोस्। बुझ्नुहोला, यो मन्त्र पाठ गर्दै तपाईँले ती कर्महरू सकिसकेपछि यो 5वटा मयुरको प्वाँखलाई सिरानी मुनि लगेर राख्नुहोस्। तपाईँहरू श्रीमान श्रीमती सुत्ने सिरानी मुनि दुवैतिरको भागमा परोस्, बुझ्नु होला है, लामो हुन्छ, दुवै श्रीमान सुत्नेमा पनि श्रीमती सुत्नेमा पनि टाउकोमा परोस्। यसरी छड्के बनाएर सिरानी मुनि राखिदिनुहोस्। केही समयको अन्तरालपछि हेर्नुहोला व्यवहारमा परिवर्तन आउनेछ, माया प्रेम असाध्यै बढेर जानेछ मित्र। यो रातको चमत्कार, किनभने यो अमृतीय गुणहरू हुन्छन्। यो दिन चन्द्रमाबाट आएको उज्यालोमा अमृतीय गुणहरू हुन्छन्। त्यो अमृतीय गुण भएको जुन ऊर्जा छ त्यो ऊर्जाले काम गर्ने हो मित्र। यहाँ मयुरको प्वाँख आफैले पनि काम त गरिहाल्छ, तर यसलाई सिद्ध गर्नका लागि यो उपाय मैले तपाईँलाई दिएको छु, 5वटा मयुरको प्वाँखको उपाय। यसै गरी तपाईँले जोडी मयुरको प्वाँख त्यसै गरी जुन मैले बताएँ चाँदीको भाँडामा दुधमा डुबाएर राख्ने र त्यो दुईवटा जोडी मयुरको प्वाँखलाई यदि मूल ढोकामा भोलिपल्ट ल्याएर मूल ढोकामा तपाईँ राख्नुहुन्छ भने घरमा कुनै पनि प्रकृतिको वास्तुदोष अब बाँकी रहँदैन। कोही व्यक्ति तपाईँ घरमा तपाईँलाई भेट्न आउँछ, नकारात्मक ऊर्जा बोकेर आउँछ भने पनि त्यो नकारात्मक ऊर्जा त्यही मूल ढोकामै काटिरहेछ भने कुनै प्रकृतिको सर्पदोष छ भने पनि सर्पदोष हटेर जान्छ। किनभने मयुरले त सर्पलाई खान्छ। मयुरको प्वाँख तपाईँले सिद्ध गरेर 14 गतेको रात सिद्ध गरेर राख्नु भएको छ, अब कुनै पनि प्रकृतिको सर्पदोष लाग्दैन। तपाईँ सर्पहरू भएको ठाउँमा जाँदै हुनुहुन्छ, तपाईँलाई सर्पको डर छ भने पनि यो मयुरको प्वाँख यसै गरी राखेर भोलिपल्ट निकालेर राख्नुहोस् कतै र यो मयुरको प्वाँख बोकेर हिँड्नुहोस्। तपाईँलाई सर्प सम्बन्धी कुनै प्रकृतिको डर छ अथवा सर्प भएको ठाउँमा जाँदै हुनुहुन्छ भने यसले काम गर्छ। सर्पले तपाईँलाई तर्साउने अथवा सर्पले तपाईँलाई टोक्ने अथवा सर्पबाट भय हुँदैन मित्र, बुझ्नुहोला। अब यसरी आकर्षण बढाउनका लागि जसरी श्रीकृष्णले सदैव मयुरको प्वाँख यो शिरमा राखिरहनुको कारण के हो त भन्दा मयुरको प्वाँखले आकर्षण अत्याधिक धेरै बढाउँछ। त्यो कारणले गर्दा पनि तपाईँले यही विधि अनुसार 14 गते राति सिद्ध गर्नुभयो र भोलिपल्ट बिहान त्यो सिद्ध गरेको मयुरको प्वाँखलाई एउटा पहेँलो कपडामा बेरेर यदि तपाईँ कोटको खल्तीमा राखेर हिँड्नुहुन्छ अथवा कतै पर्समा राखेर हिँड्नुहुन्छ भने तपाईँको शरीरमा एक किसिमको ऊर्जाको विकास गर्छ। सबैले तपाईँलाई मन पराउन थाल्नेछन्, आहा भन्नेछन्, किनभने यो आकर्षणको केन्द्र बनाइदिन्छ मित्र तपाईँलाई। यो अरूलाई आकर्षित पार्न चाहनुहुन्छ, अरूलाई वशमा राख्नु चाहनुहुन्छ भने पनि यो वशीकरणको अचुक उपाय मयुरको प्वाँखको उपाय। र तपाईँ चार पाङ्ग्रे सवारी साधन चलाउनुहुन्छ भने विशेष तपाईँले यसै गरी सिद्ध गरेको मयुरको प्वाँखलाई गाडीमा जोडी बनाएर सदैव राखेर हिँड्नुहोस्। कुनै पनि ठुल्ठुला प्रकृतिका दुर्घटनाहरू हुन दिँदैन। यो मयुरको प्वाँखले सदैव तपाईँको आत्मसुरक्षा गराइरहन्छ, तपाईँको सुरक्षा गराइरहन्छ, एउटा कवचको काम गर्छ मित्र।
यो मयुरको प्वाँखको सन्दर्भको अति महत्त्वपूर्ण विषय आज मैले तपाईमाझ राखेको छु। अनि यसै गरी बच्चाहरू एकदमै डराउँछन्, राति सपनामा तर्सिने झस्किने यस्तो समस्या छ, ठुलै मान्छेलाई पनि सपनामा तर्सिने झस्किने समस्या छ भने यसै गरी एवं प्रकृतिले 14 गतेको राति त्यसरी तपाईँले यो दुधमा डुबाएर राखेको जोडी मयुरको प्वाँख सिराने मुनि राखिदिनुहोस्। यदि सिराने मुनि राखिदिनुहुन्छ भने राहुको कारणबाट बच्चाहरू तर्सिने झस्किने गर्छन्, यो शान्त भएर जान्छन्। अथवा बच्चा मात्र होइन, ठुलै मान्छे पनि खराब सपना देख्ने, तर्सिने झस्किने यस्तो अवस्था छ भने तपाईँले यही विधि अपनाउनुहोस्, पक्कै पनि समस्या समाधान भएर जानेछ। मित्र, आज मैले बताएँ कि कार्तिक 14 गतेको राति मयुरको प्वाँखको यो प्रयोग, चुपचाप गर्ने प्रयोग मैले तपाईँलाई बताएको छु। श्रीमान श्रीमतीको सम्बन्ध होस्, स्वास्थ्यको कुरा होस्, सवारी साधनको कुरा होस् र अथवा आकर्षण बढाउनका लागि यो मयुरको प्वाँखको चौतर्फी लाभको सन्दर्भमा बताएको छु। त्यो पनि सिद्ध गर्नका लागि अति उत्तम समय भनेको 14 गते राति, यही कार्तिक 14 गते राति। अति महत्त्वपूर्ण ज्ञान तपाईँमाझ राखेको छु मित्र। आज भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्रमा हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ मित्र, तपाईँ चिना टिप्पण केही देखाउन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिइएको छ। घरको वास्तु देखाउनु छ, वास्तु भिजिट गराउनु छ अथवा चिना टिप्पण केही देखाउनु छ भने यो एपोइन्टमेन्टका लागि नम्बर हो। त्यो कारणले फर एपोइन्टमेन्ट लेखिएको छ भनेको तपाईँको अग्रिम नाम दर्ता गराउने नम्बर हो। यो चिना टिप्पण हेर्नका लागि पनि केही प्रोसेसहरू हुन्छन्, त्यसका लागि यो नम्बर दिइएको हो मित्र, है त। वास्तुका लागि अथवा कुण्डली परीक्षणका लागि अथवा ग्रह शान्तिका लागि अथवा रत्न धारणका लागि, त्यो त तपाईँको चिना हेरिसकेपछि पनि थाहा हुन्छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।